नमस्ते साथीहरू, स्वागत छ नेपाल टेक्नो वेबमा। आजको भिडियोमा म तपाईलाई एउटा निकै उपयोगी ट्रिक सिकाउने छु। कसरी कुनै पनि फोटोबाट वा इमेज फाइलबाट त्यसमा भएको टेक्स्टलाई निकाल्ने, चाहे त्यो नेपाली टेक्स्ट होस् या इङ्ग्लिस टेक्स्ट। यदि तपाई कुनै प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ, चाहे कुनै किताबबाट अक्षर कपी गर्न चाहनुहुन्छ वा कुनै फोटोमा भएको नेपाली अक्षरलाई निकाल्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। OCR, जसलाई अप्टिकल क्यारेक्टर रिकग्निसन भनिन्छ, एउटा प्रविधि हो जसले फोटोबाट टेक्स्टलाई निकाल्न सहयोग गर्छ। रमाइलो कुरा त के छ साथीहरू भने यो नेपाली भाषा सहितका फोटोहरूमा पनि काम गर्छ। विभिन्न टुलहरू छन् जसले OCR सेवा दिन्छन् र यस भिडियोमा साथीहरू केही सजिला र निशुल्क टुलहरूको बारेमा चर्चा गर्नेछौँ। हामी पहिलोमा नेपाली OCR नामको वेबसाइटबाट र अर्को लोकप्रिय विकल्प गुगल ड्राइभ OCR प्रयोग गर्नेछौँ। यी दुवै टुलहरू निशुल्क छन् र सजिलै प्रयोग गर्न सकिन्छ। अब सुरु गरौँ साथीहरू भिडियोलाई। नेपाली OCR यो वेबसाइटको प्रयोग कसरी गर्ने? साथीहरू, सबैभन्दा सुरुमा तपाईको ल्यापटप वा मोबाइलमा रहेको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस् र सर्च बारमा नेपाली OCR type गरेर सर्च गर्नुहोस् अनि वेबसाइटमा जानुहोस्। वेबसाइटभित्र गइसके पछाडि थोरै तलपट्टि स्क्रोल गर्नुभयो भने थोरै तल यहाँ इमेज OCR भनेर लेखेको छ यहाँ निलो अक्षरमा। अब यहाँ पहिलो स्टेप भनेको साथीहरू हामीले select language, Nepali language select गर्नुपर्छ साथीहरू। र दोस्रो स्टेपमा हामीले सिलेक्ट इमेज भनेको छ। यहाँ सिलेक्ट इमेज बटनमा क्लिक गरेर कुनै पनि इमेजलाई, जुन इमेजबाट तपाईले कुनै पनि टेक्स्ट निकाल्न चाहनुहुन्छ भने त्यही इमेजलाई नै सिलेक्ट गर्नुहोला। र मैले पनि यहाँ एउटा इमेजलाई सिलेक्ट गरेँ। र अब स्टेप साथीहरू सुरुमा यहाँ मेरो इमेज सिलेक्ट भएको रहेनछ, मैले फेरि सिलेक्ट गरेँ साथीहरू। र अब साथीहरू यहाँ I am not a robot भनेर यहाँ टिक लगाइदिनुपर्छ। अनि त्यस पछाडि थोरै तलपट्टि आउनुभयो भने स्टेप 3 मा एक्सट्र्याक्ट टेक्स्ट भन्ने बटनमा क्लिक गर्नुपर्छ। यो रातो बटनमा क्लिक गर्नुहोला। यो क्लिक गरिसके पछाडि अब यहाँ थोरै इन्टरनेटको प्रब्लम आयो साथीहरू, त्यस कारणले थोरै समस्या आएरहेछ। तर पनि साथीहरू मेरो इमेजमा तलपट्टि इमेज टेक्स्टमा कन्भर्ट भइसकेको छ। जति पनि इमेजहरू छन्, इमेजमा लेखिएको टेक्स्ट छ त्यो कन्भर्ट भइसकेको छ। यतापट्टि टेक्स्टमा यो टेक्स्ट एक्सट्र्याक्ट भइसकेको छ। यसलाई हामीले सजिलै एडिट गर्न पनि सक्छौँ र डाउनलोड गर्न पनि सक्छौँ, कपी गरेर अन्त ठाउँ अरू ठाउँमा पनि लगेर राख्न सक्छौँ। यो त भयो साथीहरू हाम्रो नेपाली OCR नामको वेबसाइटबाट हामीले कसरी कुनै पनि इमेजमा भएको टेक्स्टहरूलाई निकाल्ने भन्ने कुरा। अब साथी कुरा गरौँ साथीहरू गुगल ड्राइभको OCR को बारेमा। साथीहरू कुनै पनि इमेज फाइल निकाल्न पर्यो भने, इमेज फाइलबाट कुनै पनि टेक्स्टलाई निकाल्न पर्यो भने गुगल ड्राइभ पनि एकदमै इम्पोर्टेन्ट टुल मानिन्छ साथीहरू। गुगल ड्राइभलाई सबैभन्दा सुरुमा अब त्यसको प्रयोग कसरी गर्ने भन्दाखेरिमा यदि ल्यापटप युजर हुनुहुन्छ भने सिधै कुनै पनि ब्राउजरमा गएर गुगल ड्राइभ भनेर टाइप गर्नुहोला। गुगल ड्राइभ भनेर टाइप गरिसके पछाडि यहाँ गुगल ड्राइभ खुल्छ साथीहरू। र गुगल ड्राइभ खुलिसके पछाडि साथीहरू यहाँ माथि रहेछ यो वेबसाइटमा जानुहोला। वेबसाइटमा गइसके पछाडि यहाँनिर गो टु ड्राइभ यहाँ बटन छ, गो टु ड्राइभमा जानुहोला। र गो टु ड्राइभमा गइसके पछाडि तपाईले जुन फाइललाई बाट टेक्स्टहरू निकाल्दै हुनुहुन्छ, जुन इमेज फाइलबाट टेक्स्ट निकाल्दै हुनुहुन्छ, यहाँ प्लस आइकन लेखेको छ साथीहरू।
यो प्लस आइकनमा क्लिक गर्नुहोला र फाइल अपलोडमा गएर त्यस फाइललाई अपलोड गर्नुहोला। ल, मैले यहाँनिर यो टेक्स्ट लेखेको छ, यसलाई मैले ओपन गरेर देखाउँदैछु साथीहरू। र अपलोड गरिसके पछाडि यहाँ अपलोड हुँदै भनेछ, यो अपलोड भइसकेको छ। र यहाँनिर यो फोल्डरको अप्सन रहेको छ, यो फोल्डरमा गएर क्लिक गर्नुभयो भने यसलाई देखाउँछ साथीहरू। र यो टेक्स्टलाई राइट क्लिक गरेर माथि गएर यो खोल्नुहोस् भनेको चाहिँ यहाँ मेरो अहिले नेपाली भाषा भएको छ। तपाईँकोमा यदि इङ्ग्लिस ल्याङ्ग्वेज सिलेक्ट भएको छ भने त्यहाँ ओपन विथ भनेको हुन्छ, ओपन विथ गुगल डकुमेन्ट, यो गुगल कागजात भनेको छ, यहाँ गुगल डकुमेन्ट भनेर ओपन गरिदिनु भयो भने सजिलै यसले डकुमेन्टलाई त्यस इमेज फाइललाई स्क्यान गरेर तलपट्टि टेक्स्टलाई एक्सट्र्याक्ट पनि गरिसकेको छ साथीहरू। यो टेक्स्टलाई तपाईँहरू मजाले जता पनि एडिट गर्न पनि मिल्छ र कपी गर्न पनि मिल्छ, जे गर्न पनि मिल्छ साथीहरू। अब यसलाई हटाइदिने पनि भइगयो यो फाइललाई, यसरी गर्न सकिन्छ साथीहरू। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक र कमेन्ट अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरू, र आफ्नो साथीहरूमा सेयर गर्न पनि नभुल्नुहोला।